जिन्दगी बाँच्नु पर्ने किन सधैँ बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी बन्धकी।
अब कहिलेसम्म भन्नु, जबसम्म तिम्रो गालामा रगत अनि पाखुरामा बल छ। यहाँ बसेर तिम्रो जिन्दगी बर्बाद हुन्छ, त्यसै खेर जान्छ। बरु मैले भने मान, भिसा लगाएर विदेश जाऊ।
यसको बाउले गोरु जसरी जोतिँदाखेरि पनि मेरो ऋण तिर्न सक्दैन। अस्ति भनेको कुरा त थाहा छ होला नि तिमीलाई।
सधैँ दिदीले जस्तो बन्धकी बस्नुपर्ने हो कि बा भनेर सोधिरहन्छ। त्यो अबोध बालिकालाई म के जवाफ दिउँ? त्यसको यो कुरा सुनेर मेरो मुटुमै गाँठो परेर आउँछ।
यो सोल्जरसँग यसरी मुखमुखै लागेर ठाडो जवाफ गर्ने कसैको पनि हिम्मत थिएन। तिमीले मसँग यत्रो बोल्ने हिम्मत कसरी गर्यौ? को हौ तिमी?
मिस्टर खान, सरी, माल बिच बाटोबाटै गायब भयो। प्रताप सरको हात लाग्यो।
तिम्रो उमेर नै बुझ्ने बेला भएको छैन त कसरी बुझ्छ?
नै म ठुली भइसकेँ, के कुरा हो भन्नुहोस् न।
जति कुरा गरे पनि तिम्रो कुरा पत्याउँदिनँ म। तिमी माथि ठुलो विश्वास गरेको थिएँ।
तपाईँ मर्ने हो भने मलाई पनि मारिदिनुहोस्।
नानी, त्यस्तो भन्नुहुन्न।
त्यो जग्गा भएन भने त म सडकमा आउँछु।
रूपाको चाल टेढो हुन्छ, हत्तपत्त कसैले बुझ्दैन।
हुन्छ, तर प्रतापलाई यो कुराको सुईको पनि थाहा नहोस्।
हस्।
हेलो
प्रताप सर, काम होला जस्तो छ, तपाईँको चाल सफल हुन्छ।
त्यसलाई रत्तिभर पनि थाहा नहोस्।
शङ्का हुँदैन सर, विश्वास मेरो धेरै गरेकी छ।
ठिक छ, यो काम भयो भने तिमी मेरो दाहिने हात भन्छ।
हस् सर, फोन राखेँ मैले।
मेरी बिल्ली मुसी म्याउ, हेर्दै जा प्रतिभा, तेरो जग्गा म कसरी मेरो नाममा गर्छु।
आफै नासिएको थाहा छैन, अरू कसको नाश गर्नु। सानैमा आमाको माया पाइन, बाउलाई पनि पैसा कमाउन के टेन्सन। छोरछोरीले के खाए के गर्दैछन् केही मतलब छैन। पढाइ पनि राम्रै थियो, त्यही पढाइदिन्छु भनेर आएको।
अब हाम्रो भाग्यमा पढ्ने होइन, यी राक्षसहरूको सेवा गर्दै जाने भयो। खै रूपा दिदीले पनि सहयोग गर्लिन् जस्तो लागेन। उनको दिमागमा पनि कसरी पैसा कमाउने भन्ने मात्रै छ।
हामी जस्तो सानसाना बालबालिकाहरूलाई शोषण गरेर कमाएको पैसा के काम? यो ठाउँमा त दया र माया भन्ने त पटक्कै रहेन रहेछ।
जसलाई विश्वास गरेर यो ठाउँमा आयो त्यसले नै विश्वासघात गर्यो। अरूको के आश? अब त आशै मऱ्यो यहाँबाट फुत्किने। सधैँ पिटा खाएर बस्नुपर्ने भयो।
पिटाइ मात्र खाए त ठिकै थियो, त्यो प्रतापले त हामी दुईमाथि आँखा पनि गाडेको छ। कति दिन जोगिन सक्छौँ र? एक दिन त नचाहँदा नचाहँदै पनि त्यसले हात हालेरै छोड्छ जस्तो छ।
त्यो दिन आउन नदिने उपाय के छ त? तँसँग केही उपाय छ भने भन्।
उपाय त त्यही हो, ज्यान सुम्पिने कि मर्ने। ज्यान सुम्पिन नि सक्दैनौँ, मर्न पनि सक्दैनौँ।
मर्ने कुरा नगर, कातरहरू मात्र मर्छन्। कुनै हतियार पाए त मारिदिन्थे, बरु जेल गएरै बस्थे।
अहिले पनि जेलभन्दा कहाँ कम छ र?
यो जेल र त्यो जेलमा धेरै फरक छ। यहाँ हामी जिन्दगीभर सडेर बस्नुपर्छ, त्यहाँ हामी बालिकालाई यस्तो शोषण गर्न आयो भने मार्दियो भने पनि सजाय कम हुन्छ।
तेरो कुरा सुन्दा पनि मुटु कामेर आउँछ, कत्रो आँट गर्न सके कि।
आफू मर्नुभन्दा अरूलाई मार्नु राम्रो होइन र? कि आफू मर्नु पर्यो कि मैले भनेको जस्तो गर्नु पर्यो। सबैभन्दा ठुलो आँट हो।
जति आँट गरे पनि के गर्नु, समयले नै परिबन्धमा पारेपछि मान्छेको के लाग्दो रहेछ। विदेश गए पनि आफ्नै इज्जत गुमाउनु पर्ने त होला। विदेश नजाऊ भन्दा पनि जानै पर्ने भयो। गौँथली दिदीले भने जस्तै 2-4 वर्ष बसेर पैसा कमाएर ल्याउन पाए साउको ऋण त तिर्न सकिन्थ्यो।
अस्मिता, मलाई चिन्यौ?
अँ चिने। को हो तपाईँ?
मलाई चिनेनौ? म जुठे, तिम्रो बच्चा बेलाको साथी। किन त्यसरी हेरेकी? साँच्ची चिनेनौ?
चिन्छौ पनि कसरी? बच्चा बेला देखेको, अहिले दुवै ठुलो भइसक्यौँ।
हलक्क बढेछौ अनि राम्रो पनि भएछौ, अनि कसरी चिन्नु? अनि आज कताबाट?
धेरै भयो तिमीलाई नदेखेको, कतिचोटि भेट्न आएँ, भेटै भएन।
त्यस्तो के काम थियो मसँग भेट्नै पर्ने?
बच्चा बेलाको माया, त्यही मायाले डोराएर आएको हुँ।
भाँडाकुटी खेल्दाको मायालाई तिमी माया भन्छौ, जति बेला मायाको अर्थ नै बुझेका थिएन।
तिमीले बुझेकी थिएनौ होला, तर मैले त राम्रोसँग बुझेको थिएँ। बच्चामा होस् या ठुलो भएपछि माया त माया नै हो।
होला सायद तिम्रो नजरमा, तर मेरो नजरमा त्यो माया होइन। अब त्यो मायाको कुनै महत्त्व छैन। अब म अर्कै भइसकेँ।
थाहा छ तिम्रो सबै जीवनको कथाहरू, कसरी बसेकी छौ तिमीलाई भन्दा बढी मलाई थाहा छ।
मेरो जीवनको कथा मलाई भन्दा बढी तिमीलाई थाहा हुने भएछ। अब के बुझेका छौ मेरो बारेमा? हेर, तिमीलाई यति पनि थाहा छैन। मेरो अगाडि मायाको ढोङ लिएर नआऊ।
मायाको ढोङ लिएर आएको होइन, साँचो माया गर्छु त्यही भएर आएको। तिम्रो बारेमा सबै थाहा छ मलाई। बाउले लिएको ऋण तिर्न नसक्दा साउले तिमीलाई बन्धकी बस्न लिएर गयो। चिन्ता नगर, म त्यो ऋण तिर्ने व्यवस्था मिलाउँदैछु।
हामी त्यतिसम्म अरूको आश गर्ने मान्छे होइनौँ। जहाँ छौँ ठिक छौँ। पहिला लिएको ऋणले नै बन्धकी बस्न पुर्याएको छ। अब तिमीसँग लिएको ऋणले के के गर्नुपर्ने हो?
केही गर्नु पर्दैन, मलाई माया गरे पुग्छ।
अब माया भन्ने शब्द मेरो जिन्दगीमा आउँदैन।
आखिर किन?
के किन भन्ने प्रश्न नगर्नु नै बेस।
त्यति पनि जान्ने अधिकार छैन मलाई। ठिकै छ, तिमी मलाई माया गर या नगर, तर म तिमीलाई सधैँ माया गरिरहन्छु।
आज माया गरेर के गर्नु जुटी, जब हाम्रो मायाको कुनै जरो नै गाडिँदैन भने। त्यही भएर म तिमीलाई मायाको आशमा पर्खाउन चाहन्न।
कति पर्खनु, एक घन्टा भइसक्यो, आउने छक्काको छैन।
कति हतार गरे कि आइहाल्छ नि, मलाई त कहिले काठमाडौँ पुग्नु जस्तो भइसक्यो।
काठमाडौँ त आइसक्यौ त, कहिले पुग्नु जस्तो रे, फेरि हतार छैन पनि भने कि होइनस्?
यो काठमाडौँ सहर फेसनको सहर, जो काठमाडौँ छिर्यो त्यहीँ हराउँछ।
धेरै मनको लड्डु घिउसँग नखा, नयाँ ठाउँ आएका छौँ, मलाई त कता कता डर पो लागिरहेको छ।
डराउनु चाहिँ किन, यो गाउँको कुटो कोदालो गरेर हैरान भइसक्यो। एउटा सपना बोकेर हिँडेको छौ, यो सपना साकार गर्न जे पनि गर्नुपर्छ।
त त आँटिली होस् केटी, मेरो त मनले ढ्याङ्ग्रो ठोकिसक्यो। देवी, कतै हामीले गल्ती त गरिरहेका छैनौँ?
ल ल, तँ गल्ती केलाएर बस भन, तँलाई यहाँ आउन मन थिएन कि क्या हो? तँलाई जान मन छैन भने नजा, म चाहिँ एक्लै भए पनि जान्छु।
मेरो कुराको मतलब त्यो होइन, नयाँ ठाउँ जाँदैछौँ, कहाँ बस्ने के खाने?
अब तँलाई खान र बस्न चिन्ता छ, हेर भगवान्ले सबै हेर्छन्।
चिन्ता नगरेर हुन्छ? नयाँ ठाउँ जाँदैछौँ, चिन्दै नचिनेको मान्छेसँग, यहाँ आफ्नै मान्छेको त विश्वास हुँदैन, चिन्ता नगर भन्छस्।
ल ल, तँ त चिन्ता गरेर बस, आफू त काठमाडौँको सपना देखेर बस्ने हो।
सपना मात्र देखेर के गर्नु जुन साकार हुँदैन भने? सपना त्यो देख्नुपर्छ जुन साकार हुन्छ।
ठिक भन्यौ, सपना साकार नै हुन्छ, तर तिम्रो होइन मेरो। तिमीले म माथि ठुलै चाल चल्यौ, यसको बदला लिएरै छाड्छु।
मिस्टर खान, यो चाल मैले चलेको होइन, यो चाल प्रवीणले नै चले जस्तो लाग्छ मलाई। चिन्ता नगर्नुहोस्, अरू दुईटी आउँदैछ।
कसरी चिन्ता नगरौँ, तिमीबाट यो काम हुँदैन, बरु प्रताप सरबाटै गराउँछु, आइन्दा फोन नगर।
मिस्टर खान, चिन्नेलाई नवराज, नचिन्नेलाई यमराज। म माथि जसले खेलवाड गर्छ त्यसको छाला टाङ्न मैले पनि जानेको छु।
हलाल गर्ने जातको मान्छे हौँ हामी, यो धम्की अरू कसैलाई दिए हुन्छ, खानलाई होइन।
धम्की दिएको होइन मिस्टर खान, सम्झाएको हो। समय अझै बाँकी छ, सिर्फ एक दिन कुर्नुहोस्।
पहिला पनि तिमीले मागेको समय दिएको थिएँ, खोइ पार लागेन। काम हुन्छ भन्ने लागेको छ भने कति दिनको समय चाहियो त्यो भन।
सिर्फ दुई दिन, दुई दिनमा माल हात पर्छ।
ठिक छ, यो अन्तिमचोटि समय दिँदैछु, अब पनि काम भएन भने के हुन्छ थाहा होला नि।
थाहा छ मिस्टर खान, अब काम हुन्छ। साला छाला त यसको पो मैले काटेर भित्तामा टाङ्नु पर्ला।
फेरि आए भित्तामा पोस्टर नहोस् भन्ने म त्यो सस्तो पेपर होइन जसले पनि मर्नेवाला। प्रताप के हो भन्ने कुरा तिमीले आजसम्म बुझेकी रहेनछौ। प्रतापको माया देखेकी छौ, घृणा देखेकी छैनौ।
प्रताप, जे हुनुभयो म आफ्नो गल्तीको महसुस गर्छु। के हामी फेरि एक हुन सक्दैनौँ? ठिक छ, म तिमी जे भन्छौ त्यही मान्न तयार छु।
कोहीको आँखामा आँसु र तिम्रो मनमा मेरो लागि ठाउँ उस्तै लाग्छ मलाई। हेर, आज म तिमीलाई राम्रोसँग सम्झाउँछु। आजसम्म तिमीले मेरो हातबाट जे जे पायो पायो, अब तिमीले मेरो हातबाट फुटिया कौडी पनि पाउने छैनौ, बुझ्यौ?
प्रताप, के तिमी मेरो श्रीमान होइन? के तिमीमाथि मेरो हक लाग्दैन?
हेर प्रताप, गल्ती मान्छेबाट नै हुन्छ। मैले गल्ती गरेँ, रिसको आवेगमा आएर जथाभावी बोलेँ, तर म अबबाट त्यस्तो गर्दिनँ। प्लिज मलाई माफ गर।
हेर प्रतिभा, मेरो डायरीमा माफी भन्ने शब्द नै छैन। यही कुरा कतिचोटि दोहोऱ्याउँ तेह्रौँ म तिमीलाई। अबदेखि प्रतिभा, मलाई भेट्ने कोसिस चाहिँ कहिले पनि नगर।
आफ्नो श्रीमानलाई भेट्नलाई संसारको कुनै पनि कानुनले रोक्न सक्दैन। म तिमीलाई हरेक दिन भेट्न सक्छु। मैले चाहेँ भने तिम्रो आधा सम्पत्ति खान सक्छु। तर प्रताप, म त्यो गल्ती गर्दिनँ। मलाई तिमी बाहेक कोही पनि चाहिँदैन। प्लिज मलाई अपनाऊ।
मूर्ख कुरा नगर। जुन बाटो तिमीले रोजेर हिँडेकी थियौ नि, त्यही बाटो हिँड। अब तिम्रो बाटो अलग, मेरो बाटो अलग, बुझ्यौ?
एउटा कुरा सोधौँ,
नसोध भन्न पनि सक्दिनँ। त्यो अधिकारबाट तिमीलाई वञ्चित गरेको छैन। भन, के कुरा हो?
के रूपा मभन्दा पनि राम्री छे?
मतलब?
कुरा लुकाउनु पर्दैन प्रताप, मलाई सब थाहा छ। रूपाले तिमीलाई मन पराउँछ।
होला सायद प्रतापलाई मन पराउने केटीहरू यहाँ धेरै नै छन्, तर प्रतापले एकजनालाई मात्र मन पराउँछ। तिमीलाई थाहा छैन होला, तिमीले जुन घर छोडेर गएकी थियौ नि, त्यो घर परिपूर्ण हुँदैछ। Okay, bye.
यसको मतलब रूपाको माया एकतर्फी रहेछ। त भ्रममा रहेछस् रूपा, तेरो माया एकहोरो रहेछ। प्रतापले तँलाई फुटेको आँखाले पनि हेर्दैन रहेछ। म त्यो घरबाट निस्केको मात्रै हो। त्यो घरको चाबी अझै पनि मैसँग छ। जति नै शक्ति लगाए पनि त्यो घरबाट मलाई निकाल्न कसैले पनि सक्दैन। त्यो शक्तिको दुरुपयोग म कसरी गर्छु अब हेर्दै जा।
शक्ति, मेरो शक्ति र तागतको बारेमा तँलाई राम्रोसँग थाहा छ। त्यसको दुरुपयोग मैले कहिले पनि गरेको छैन। यदि गर्न पर्यो भने कसलाई पनि बाँकी राख्दिनँ।
आजसम्म बोसको विरुद्धमा गएको छैन। मलाई थाहा छ बोसलाई विश्वासघात गऱ्यो भने के हुन्छ भनेर।
एउटा कुरा राम्रोसँग बुझ, तँलाई यो हैसियतमा लिएर आउने म हुँ। विशेष सूत्रबाट थाहा भएको छ, दुईटा केटी आउँदैछन् रे। ती केटीहरूलाई सिधै मेरो बैठकमा लिएर आउँ।
कुरा भएको हो, आउने नआउने टुङ्गो छैन। आयो भने सिधै लिएर आउँछु।
आउँछन्, थाहा छ। ती आउने गाडी नम्बरसम्म थाहा छ। गाडी नम्बर भनिदिउ तँलाई? विश्वास छ मलाई, ती केटी सिधा मेरो बैठकमा।
को छ मलाई पिछा गर्ने, प्रत्येक खबर बोसकोमा पुर्याउने कोही न कोही त छ। आखिर को? रूपा या मिस्टर खान? कतै प्रवीण पनि हुनसक्छ। अस्तिको सबै पोल खोलै क्या हो?
के हो, किन खाउला जसरी हेरेको? कहिले देखेको छैनौ?
किन तिम्रो अनुहार हेर्न नआउने हो र? पहिला त तिम्रो अनुहार हेर्दै हुन्थ्यो जस्तो गर्थ्यो, आजकल त अलिक परिवर्तन भएकी छौ।
सधैँ समय एकनास हुँदैन, पहिले र अहिलेमा धेरै फरक छ।
देखेको छु कति फरक भएकी छौ। समयले तिमीलाई कति परिवर्तन गर्दै लैरहेको छ त्यो थाहा हुँदैछ।
हेर नमराज, मलाई यो वाहियात कुरा गर्ने फुर्सद छैन, गएँ म। मलाई हात समातेको मन पर्दैन।
तिमी यता आऊ, तिमीसँग केही कुरा गर्नु छ।
के कुरा हो यही भन।
हेर रूपा, हाम्रा केही सपनाहरू थिए, त्यही सपना साकार पार्न म कुनै काम गर्न खोज्दै थिएँ, तर मेरो सबै कुरा बोसलाई खबर हुन्छ। तर कसरी?
त्यो मलाई के थाहा, तिमी के काम गर्दैछौ त्यो मलाई थाहा छैन र मलाई जान्नु पनि छैन।
किन? त्यो सपना हामी दुवैजनाको थियो, आज आएर मेरो मात्रै भयो।
अघि नै भनिसकेँ समय हो भनेर। पहिले म तिमीलाई माया गर्थेँ, चाहन्थेँ र अब चाहन्न। मेरो उद्देश्य अर्कै छ, सपना अर्कै छ। अब म जाउँ?
मेरो सबै कुरा यसको मतलब तिमीले बोसलाई भने कि?
म त्यति मूर्ख छैन अर्काको पिठी चढेर माथि आउनलाई। म आफ्नो बल र बुद्धिले माथि आउँछु र मेरो बानी तिमीलाई राम्रोसँग थाहा छ। म आफ्नो काम गर्छु, अर्काको चियो चर्चो होइन।
ठिक छ, तिमी जान सक्छौ। यसको पनि पखेटा पलाएछ, जसले काम सिकाए उसै खुट्टा तान्ने। कटोरोमा लिएर आइज।
दिदी, अब बन्धकी बस्न जानु पर्दैन हो?
पर्छ नि नानी, नगएर कहाँ साउले छोड्छ र?
नजानु न, अब हामी सबै यहीँ बसौँ न, हुँदैन?
सबैको भाग्यमा एकै ठाउँमा बस्ने कहाँ हुन्छ र? अब त झन् गएपछि कहिले आउँछु त्यो पनि थाहा छैन।
अब बाबा साउको पैसा पनि तिर्न सक्नुहुन्न। अब भोलि पर्सि म पनि तपाईँले जस्तै बन्धकी बस्नुपर्छ।
पर्दैन नानु, अब म विदेश जान्छु, धेरै पैसा कमाएर ल्याउँछु, साउको ऋण पनि तिर्छु। सक्यो भने यो छाप्रो भत्काएर सानो घर पनि बनाउला।
दिदी, तपाईँ विदेश जानुभयो भने मलाई के ल्याइदिनुहुन्छ? राम्रो घाँगर ल्याइदिनुहोस् ल।
घाँगर मात्रै म तिमीलाई पाइन्ट, टी सर्ट, जुत्ता, मोजा ल्याइदिन्छु, हुन्न?
मलाई त्यति धेरै लुगा चाहिँदैन, एउटा घाँगर भए पुग्छ।
किन नि, धेरै लुगा भयो भने फेरि फेरि लगाउन पाउँछौ नि।
हुन त हो दिदी, पहिले साउको ऋण तिर्न पाए हामी सबै सँगसँगै हुन्थ्यौँ नि।
जुनियर, बाख्रालाई घाँस हालिदेऊ त।
दिदीले अघि भर्खर हालिदिनु भएको। बा, दिदी विदेश जाने रे हो?
खोइ कहाँ जाने हो? साहुले नागरिकता बनाएर ल्याइदियो भन्यो, बनाएर ल्याइदिए। अब उसको भाग्यमा छ भने जाली नि। आफू यो पाखो कटेर कहीँ गएको छैन।
बा, सधैँ बन्धकी बस्नु, अर्काको नोकर्नी भएर बस्नुभन्दा विदेश गएर 2-4 वर्ष बसेर अलिअलि पैसा कमाएर साउको मुखमा फालिदिनु पाए सधैँको लागि आनन्द हुँदैन र?
छोरी भए पनि छोरा जस्तै बुद्धि छ नानी तेरो। अब के राम्रो हुन्छ के नराम्रो तँलाई नै थाहा छ।
योभन्दा नराम्रो अब के नै होला र बा?
अब राम्रो हुन्छ। बाले नाइट त बनाइदिइहाल्नुभयो होला, पासपोर्ट म बनाइदिइहाल्छु।
मालिक बनाइदिइसके, अब हाम्रो जिन्दगी हजुरकै हातमा छ मालिक।
मेरो हातमा होइन, तेरो छोरीको हातमा छ। तेरो छोरीको निधार ठुलो छ, एकदम भाग्यमानी छ। हुनसक्छ विदेश नजान पनि सक्छ। यतै राम्रो काम पायो भने किन विदेश जानु होइन र?
सर, म विदेश नै जान्छु। मैले यो निर्णय लिइसकेँ। विदेशमा गएर तपाईँको ऋण तिर्छु। म सधैँ बन्धकी बस्न सक्दिनँ।
राम्रो विचार। तने सुनिस् त छोरीको कुरा, तेरो भन्दा राम्रो विचार त छोरीको छ।
मालिक, छोराले गर्न नसक्ने काम गर्छ यसले, म त केही गर्न सक्दिनँ। यसले त घरको पुरै जिम्मेवारी सम्हाल्छ। अब यसले पैसा कमाएर ऋण तिर्दियो भने मलाई हलुको हुन्थ्यो।
तँ चिन्ता नगर, म छु। बरु अरू 1-2 लाख चाहियो भने पनि भन। अब त हामी एउटै घरका भइसक्यौँ।
मालिक, एउटै घरको भन्नुभयो, यो गरिबमाथि उदारता देखाउनु भयो, तर एकपटक लाठी खाएको कुकुर बिजुली देख्दा तर्सन्छ भन्थे। मैले यो ऋणको लाठी यसरी खाएको छु कि मैले प्रत्येकपल्ट पैसा देख्दा म तर्सिन्छु मालिक। हजुरबाट लिएको ऋणले एउटी छोरी बन्धकी बस्नु पर्यो, फेरि अब लिएको ऋणले अर्की छोरी बन्धकी बस्नु नपरोस्। मालिक, हिजो ऋण तिर्न नसक्दा यही छाप्रो स्वीकार्नुहोस् भन्दा 50,000 भन्दा बढी जाँदैन भन्नुभयो। आज फेरि 2 लाख दिन्छु भन्नुभयो। मालिक, यो गरिबलाई ऋणको भार बोकाउन नखोज्नुहोस्।
त्यो तेरो विचार हो, मेरो मतलब त्यो थिएन। अब त तेरो छोरी पनि कमाउने हुन्छ, तिरिहाल्छ नि।
यदि मैले पैसा कमाउन सकिनँ भने मेरो बहिनीले मैले जस्तै बन्धकी बस्नुपर्छ। मैले जे भोगेको छु त्यो मेरो बहिनीलाई भोग्न दिन्न।
म छोरीको विचारसँग सहमत छु।
अब तिमीहरूको बाउ र छोरीको त्यही विचार छ भने म के भन्नु? तिमीहरूको फाल्तु गफ सुन्नु छैन मलाई। जाउँ हिँड।
बा, अब दिदी कहिले आउँदिनु हो?
आउँछ नि नानी, किन नआउनु? अब आफ्नो घरमा नआए कहाँ जान्छ त?
जहाँ गए पनि के भयो अब, जब घर नै छोडेर हिँडेपछि तँलाई कसको डर छ?
डराएर पनि त काम चल्दैन नि। जबसम्म घर छोडिँदैन तबसम्म मान्छे बनिँदैन।
तेरो लैलैमा लागेर हिँडेको छु। आमाले नजा नजा त भन्दै हुनुहुन्थ्यो, कतै आमाको वचन त लाग्ने होइन?
होइन, कति पछि परपर आएको परपर आएको, एकछिन चुप लाएर बस्न सक्दैनौ?
अब आइ नै सक्यौँ, तँलाई के को डर? तँलाई त्यस्तै लाग्छ भने फर्केर जा, म एक्लै भए पनि जान्छु।
दाइ, तपाईँले हामीलाई राम्रो काम त लगाइदिनुहुन्छ नि।
काठमाडौँ आइसक्यौँ, अब कुनै कामको दुःख नै हुँदैन। एउटा मान्छेले के चाहिन्छ? खान, बस्न, लाउन, होइन त? त्यो सबै व्यवस्था म गरिदिन्छु तिमीहरूलाई।
सुनि छैन दादाको कुरा, त्यसै डराउँछे। तेरो त्यो डरलाई घरको रक्षणमा छोडेर आइज।
तँ त होस्, तँलाई त अलिकति पनि डर छैन। नयाँ ठाउँ, अर्काको ठाउँ, फेरि कसैलाई चिनेका पनि छैनौँ। मलाई त एकदम डर लागिरहेको छ।
हेर, तिमीहरूलाई राम्रो काम लाउने जिम्मा मेरो। यही कुरा कतिचोटि भन्नु? तिमीहरूलाई मेरो कुरामा विश्वास छ कि छैन?
विश्वास छ, अझै पनि विश्वास गर्छु।